कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. Reliance International Academy, Chabahil, admission open for grade 11, Science and Management.
नेपालमा पछिल्ला वर्षहरूमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको संख्या बढ्दो छ। पुल, सडक, भवनदेखि कम्प्युटर सफ्टवेयरदेखि नयाँ प्रविधिसम्म इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। त्यसैले धेरै विद्यार्थीको सपना हुन्छ भविष्यमा इन्जिनियर बन्ने। विशेषज्ञहरूका अनुसार इन्जिनियर बन्ने तयारी एसईईपछि नै सुरु हुन्छ। यदि भविष्यमा इन्जिनियरिङ पढ्ने लक्ष्य रहेको छ भने कक्षा 11 र कक्षा 12 मा विज्ञान संकाय रोज्नु पर्दछ। विशेष गरी फिजिक्स, केमिस्ट्री र गणित विषयलाई धेरै महत्त्व दिइन्छ। कम्प्युटर वा सफ्टवेयर इन्जिनियर बन्न चाहने विद्यार्थीका लागि गणित र कम्प्युटर विषय अझ उपयोगी मानिन्छ। प्लस टू सकिएपछि मात्र विद्यार्थीले इन्जिनियरिङ अध्ययनका लागि प्रवेश परीक्षा दिन पाउँदछन्। नेपालमा सरकारी तथा निजी कलेजहरूमा इन्जिनियरिङ पढ्नका लागि इन्ट्रान्स प्रवेश परीक्षा अनिवार्य हुन्छ। प्रवेश परीक्षा पास गरिसकेपछि मात्र विद्यार्थीले सम्बन्धित कलेजमा अध्ययन गर्ने अवसर पाउँदछन्। कस्तो नतिजा आवश्यक? विज्ञान संकाय पढ्नका लागि अधिकांश कलेजले न्यूनतम जीपीए तोक्ने गरेका छन्। सामान्यतया एसईईमा 2.8 देखि 3.2 जीपीए आवश्यक पर्न सक्छ। विज्ञान संकायको अध्यापन गराउने शैक्षिक संस्थाहरूले निर्माण गरेको मापदण्ड अनुसार भर्ना लिने गर्दछन्, जसमा धेरै जीपीए प्राप्त गर्नु विद्यार्थीका लागि पनि सहज विषय बन्न जान्छ। गणित, विज्ञान र अङ्ग्रेजी विषयमा राम्रो ग्रेड भएका विद्यार्थीलाई प्राथमिकता दिइन्छ। प्लस टू सकेपछि मात्र इन्जिनियरिङ पढ्न प्रवेश परीक्षा इन्ट्रान्स दिन पाइन्छ। परीक्षा पास गरेपछि सरकारी वा निजी कलेजमा अध्ययन गर्ने अवसर मिल्छ। त्यसैले केवल राम्रो जीपीए मात्र होइन, नियमित अभ्यास, मेहनत र अनुशासन पनि आवश्यक रहेको छ। इन्जिनियरिङ अध्ययनपछि कहाँ रोजगारी पाइन्छ? अहिले नेपालमा जलविद्युत, निर्माण, सूचना प्रविधि र डिजिटल सेवाको विस्तारसँगै इन्जिनियरको माग पनि बढिरहेको छ। विशेष गरी कम्प्युटर र सफ्टवेयर इन्जिनियरहरूले नेपालमा बसेर विदेशी कम्पनीका लागि काम गर्ने अवसर समेत पाइरहेका छन्। केही इन्जिनियरहरूले आफ्नै स्टार्टअप तथा प्रविधि कम्पनी स्थापना गरेर उद्यमशीलता समेत गरिरहेका छन्। यद्यपि इन्जिनियरिङ अध्ययन चुनौतीपूर्ण मानिन्छ। लामो समय अध्ययन, प्रोजेक्ट, प्रयोगात्मक काम र निरन्तर अभ्यास आवश्यक पर्ने भएकाले विद्यार्थी मेहनती, धैर्यशील र अनुशासित हुनुपर्दछ। प्रविधिप्रति रुचि भएका, नयाँ कुरा सिर्जना गर्न चाहने र समस्या समाधानमा चासो राख्ने विद्यार्थीका लागि इन्जिनियरिङ उत्कृष्ट करियर बन्न सक्छ। यसैपछि सही विषय छनौट र स्पष्ट लक्ष्य बनाउन सके भविष्यमा सफल इन्जिनियर बन्ने बाटो सहज हुनेछ।